नमस्ते सबैजनालाई। आजको यस भिडियोमा म एचपीभी खोप अभियानमा एईएफआई को व्यवस्थापन र उपचार सम्बन्धी भिडियो लिएर आएको छु। यो भिडियो अति आवश्यक छ, हाम्रो स्वास्थ्य कर्मीहरूलाई आवश्यक हुन्छ जो हाम्रो डाइरेक्टली अर इन्डाइरेक्टली एचपीभी खोप अभियानमा संलग्न हुनेछ भनेदेखि यो भिडियो त्यत्तिकै आवश्यक हाम्रो आमा बुबालाई हुन सक्छ जो आफ्नो नानीहरूलाई जो 10 देखि 14 वर्ष अथवा 6 देखि 10 वर्ष क्लाससम्म पढिरहेका नानीहरूका आमा बुवाहरूलाई पनि यो खोपदेखिको अलिकति सतर्कता, यसले के हुन सक्छ भन्ने एक किसिमको डर जुन हामीसँग रहिरहेको छ त्यो डरलाई पनि एक किसिमले चिरफार गर्ने माध्यमको रूपमा यो भिडियोलाई लिएको छु। अब हामी विस्तृत रूपमा यो भिडियोको कुरा गर्दाखेरि एईएफआई को बारे कुरा गर्नुपर्ने आवश्यक हुन्छ। हामीलाई धेरै समाचारहरू आउँछ कि मानौँ यही समाचार छ, 60 विद्यार्थीहरू एचपीभी भ्याक्सिन लगाएर उनीहरू चाहिँ लखतरान परेर लड्नुभयो, नानीहरू लडे भन्ने त्यस्ता खालका समाचार आउँछन्। भने चाहिँ मास हिस्टेरिया होइन, एउटा भोला भन्ने एउटा ठाउँमा, सायद यो इन्डिया नै होला, इन्डिया होइन बङ्गलादेश हो कि इन्डिया, जस एउटा कुनै ठाउँमा हाम्रो एचपिभीको खोप लगाउँदाखेरि नानीहरू चाहिँ त्यहाँ चाहिँ धेरैजना एकैचोटि चाहिँ बेहोस भएर लड्ने, रुनी कराउनेहरू जस्ता धेरै कुरा आयो भन्ने कुरा पनि सुनिन्छ हाम्रो एचपिभी भ्याक्सिन लगाएपछि। अर्को कुरा हुन्छ यो फेरि मास साइकोजेनिक रेस्पोन्स भन्छ। यो भनेको चाहिँ एकैचोटि धेरै नानीहरूलाई एउटै स्कुलमा खोप लगाउँदाखेरि त्यसले हेर्दा एकदमै डरको सिर्जनाहरू गरिरहेको अवस्थाहरू जस्तै अरू समाचारहरूमा पनि आउँछ। जस्तै यो टिटेनस डिप्थेरियाको भ्याक्सिन लगाउँदाखेरि जोर्डनमा पनि एक किसिमको एउटा डरहरू चाहिँ सबैमा सामु देखिएरहेछ। त्यसै गरी हामीले एईएफआई सम्बन्धी जुन डर अनि यो खोप सम्बन्धी जुन डर रहेको छ, आज यस भिडियोमा मार्फत म खोपका के असर हुन सक्छ त्यो बारे हामी सतर्क हुनु आवश्यक, अथवा हामीले बुझ्यौँ भने पनि हामीले यो खोपप्रति जुन एचपिभी खोपप्रति जुन नकारात्मक अब विचार हुन सक्छ अथवा त्यसले अप्रत्याशित कुराहरू हुन सक्छ भन्ने जुन किसिमको डरहरू आउन सक्छ, नयाँ कुरा सुरुवाती थालनी गर्दा जहिले पनि डर हुने हिसाबले चाहिँ आज त्यो डरको बारे हामी एकदम विस्तृत रूपमा कुरा गर्न गइरहेछौँ। एईएफआईको व्यवस्थापन र उपचारको बारे कुरा गर्दाखेरि एईएफआई चाहिँ त्योभन्दा अगाडि पहिला सुरु यो ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभी खोपको बारे म कुरा गर्न चाहन्छु। यो खोप सुरुमै नेपालमा आएर लगाइएको होइन, होइन। यो एचपिभी खोप भनेको विश्वमा 114वटा मुलुकमा हामीले यो एचपिभी भ्याक्सिन लगाइसकेका छौँ, उनीहरूको आफ्नो राष्ट्रिय खोप तालिकामा रहिरहेको छ। यो त नेपालको लागि ढिला पनि भइगयो होइन। नेपालले बल्ल अहिले सुरुवात गर्न सुरु गरिरहेको छ यो एचपिभी खोप। यो प्री क्वालिफाइड छ, विश्व स्वास्थ्य सङ्गठनबाट गुणस्तरीय प्राप्त भने चाहिँ प्री क्वालिफाइड भ्याक्सिन भएको कारण पनि यो सेफ छ, यो लगाउन एकदम उपयुक्त छ भने नेपालकै पनि औषधि व्यवस्था विभागमा दर्ता भइसकेको हिसाबले यसले चाहिँ हामीले किनभने कुनै पनि नयाँ खोपहरू सुरु गर्दाखेरि डब्लुएचओले क्वालिफाई नगरेसम्म कुनै खोप पनि लगाउनु पाइँदैन। त्यो हिसाबले चाहिँ जुन यो एचपिभी खोप छ यो प्री क्वालिफाइड पनि छ र औषधि व्यवस्थापन विभागमा पनि दर्ता भएको हुँदा यो एकदम सुरक्षित र प्रभावकारी छ। यसले लगाउँदाखेरि हामीलाई एउटा डर हुन्छ, एउटा भ्रम हुन्छ, यसले असर गर्छ, मान्छे ढलिन्छ, मरिन्छ भन्ने जस्ता नकारात्मक सोचहरू जुन पैदा हुन सक्छ, यो कुरामा म चिरफार गर्न चाहन्छु। यो प्री क्वालिफाइड भ्याक्सिन हो र यो डिडिए अप्रुभ पनि हो। नेपालमा लगाउन लागि भ्याक्सिन चाहिँ सिकोलिन भ्याक्सिन हो र यो हामीले पहिल्यै पनि होइन यो अनुमति प्राप्त गरेर सातवटै प्रदेशका एक एकवटा अस्पतालबाट 14 वर्षका करिब 10,000 किशोरीहरूलाई यो खोप दिएको थियो र नेपालमा कुनै पनि किशोरीलाई गम्भीर प्रकारको अनपेक्षित घटना भएको थिएन। त्यति भने यो अहिले सुरुवाती गरेको होइन, पहिले पनि हामीले चाहिँ अघिल्लो वर्ष पनि यो भ्याक्सिन लगाएर सुरुवाती चरण भइसकेको स्टडी, धेरै स्टडीले प्रुभ गरिसकेको छ यसका कुनै गम्भीर असरहरू, कुनै अनपेक्षित घटनाहरू अहिलेसम्म कतै पनि भएको छैन। त्यही भएर आमा बुवाहरू अथवा नानीहरू जुन डर हुनसक्छ, नयाँ भ्याक्सिनले मलाई के गर्ला, यसले मलाई रिङ्गटा देला, यसले मलाई होइन, त्यस किसिमका डरहरू हुन्छ। त्यसमा कुनै पनि अनिश्चितता ल्याउनु आवश्यक छैन। यो एकदम इम्पोर्टेन्ट छ। पाठेघरको मुखको क्यान्सर जुन हुनबाट यो भ्याक्सिनले 90% सम्म त्यो क्यान्सर गराउन रोक्ने खालको भ्याक्सिन हाम्रा नानीहरूलाई लगाउनु अति आवश्यक छ। अब एइएफआई को परिभाषा हामी बुझ्दाखेरि एइएफआई भनेको के हुन्छ अरे, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन भन्छौँ अथवा भ्याक्सिन लगाएपछि हुने असरहरू बारे सिम्पल भाषामा चाहिँ एइएफआई भन्छौँ। खोप लगाएपछि देखिने कुनै पनि स्वास्थ्य सम्बन्धी घटना जसलाई खोपको कारणबाट हो भन्ने विश्वास गरिन्छ, तर यस प्रकारका घटना खोपकै कारणबाट नभएको हुन सक्दछ है। अब मैले भने एउटा बच्चालाई भ्याक्सिन लगाइयो, मानव दादुराको भ्याक्सिन लगाइयो, भ्याक्सिन लगाउने बित्तिकै त्यो बच्चालाई कम्पन आयो भनेर एउटा घटना आयो अरे। अनि हामीले के भनिन्छ, ओहो दादुराको खोपले चाहिँ हामीलाई त कम्पन ल्याउँदो रहेछ, लाउन नहुने रहेछ भन्ने कुरा बुझिन्छ। तर त्यो बच्चालाई जब हामीले स्टडी गर्दै गयौँ, त्यो बच्चाको त पछि एमआरआई गर्दा के देखियो भने उसको त एमआरआईमा त ठुलो एउटा समस्या रहेछ अथवा तपाईँको यो चम्की आउने पहिल्यैदेखिको समस्या रहेछ। अब त्यो हामीले चाहिँ बुझिन्छ भ्याक्सिन लगाएपछि उसलाई कम्पन आयो, सिजर आयो, तर त्यो उसको सिजर अथवा त्यो कम्पन उसको दिमागमा त पहिल्यैदेखि रोग रहिरहेछ, त्यो लगाएपछि देखियो, त्यो एउटा आकस्मिक घटना भयो। अनि हामीलाई पनि के फिल भयो भन्दा भ्याक्सिन लगाएपछि सिजर आयो, तर त्यो आवश्यक छैन कि त्यो हुनै पर्यो, त्यो हुने नै त्यो सिजर अथवा कम्पन त्यही खोपको कारण भएको रहन्छ। त्यो सिजर उसको दिमागमा पहिल्यैदेखि अथवा जन्मजातै भएको समस्याहरूले गर्दाखेरि त्यो कम्पन आएको रहेछ। त्यही भएर कम्पन आएको दिमागको कारण रहेछ, तर हामीले सोचिन्छ कि खोप लगाएपछि त्यो कम्पन आयो हो। यस्ता कुराहरूलाई चाहिँ हामीले चिरफार गर्नु आवश्यक छ। यो एकदमै एउटा एकदम विशिष्टीकृत डाक्टरहरूले मात्रै रिपोर्ट गरेर मात्रै ल है यो खोपको कारण यो असर गरेको छ भने डक्टर एकदम विशेषज्ञ डक्टरहरूले प्रुभ नगरेसम्म कुनै पनि हालतमा यो भ्याक्सिनले यो गर्यो भनेर कसैले पनि भन्न सकिँदैन। त्यही भएर एएफआई भन्नाले खोप लगाएपछि खोपको कारण पनि विश्वास गरिन्छ, तर खोपको कारणबाट नभएका, होइन, खोपकै कारणबाट नभएका घटनाहरू पनि जुन हामीले देखिन्छ त्यस्ता अवस्थाहरूलाई चाहिँ एएफआई भन्छ। यस्ता अवाञ्छित घटनाहरू खोप लगाएपछि अप्रत्याशित चिन्हहरू आउन देखिन सक्छ, लक्षण जस्तै मैले भने एउटा कम्पन भने अथवा कसैलाई चाहिँ डाबराहरू आउने, होइन, कसै कसैलाई चाहिँ तपाईँको रगतहरू बढी जाने जस्ता चिन्हहरू आउन सक्छ। असामान्य प्रयोगशाला परिणाम जस्तो अब रगतमा प्लेटलेटको मात्रा घट्यो, मानव कुनै रोगको कारण उसलाई प्लेटलेट पहिल्यैदेखि घटेको रहेछ, तर हामीले बुझिन्छ ए खोप लगाएपछि प्लेटलेट घट्यो, होइन। यस्ता कुराहरू, यस्ता अवाञ्छित घटनाहरू खोप लगाएपछि अप्रत्याशित चिन्ह, तपाईँको ल्याब फाइन्डिङ अथवा रोगको रूपमा देखा पर्न सक्छन्, तर रोग चाहिँ आफ्नै अर्कै छ कारण, तर सोचिन्छ हामी खोपको कारण। यस्ता असरहरूलाई पनि हामी एइएफआई को परिभाषामा हामी समष्टिगत गर्दछौँ। अब सामान्य प्रकारका अवाञ्छित घटनाहरू अथवा भ्याक्सिन लगाएपछि कहिले कहिले यस्ता घटनाहरू सामान्य हुन सक्छन्। अब जस्तै हामीलाई पनि अनुभव छ त, कोरोनाको भ्याक्सिन लगाएपछि हामीलाई पनि कति दिन दुखेको थियो, ज्वरो आएको थियो, टाउको दुखेको थियो। यस्ता सामान्य घटनाहरू जुन लगाएपछि हुन सक्छ त्यसलाई चाहिँ हामी चाहिँ नन सिरियस अथवा माइनर एइएफआई भन्छौँ। यस्ता भ्याक्सिन लगाएपछि व्यक्तिमा शरीरमा अन्तर्निहित प्रतिरोधात्मक शक्तिले योसँग प्रतिक्रिया गर्दा देखिने सामान्य असरहरू हो। यो चाहिँ माइनर एइएफआई, किनभने जस्तो जस्तो भए पनि भ्याक्सिन भनेको नयाँ कुरा हुन्छ, शरीरको लागि नयाँ कुरा हुँदाखेरि शरीरमा नयाँ कुरा आउने बित्तिकै शरीरले त्यस्ता कुराहरू निकालिदिन्छ अथवा त्यो नयाँ चिज विरुद्ध लड्ने प्रयास गर्छ। त्यो लड्दाखेरि यस्ता सामान्य असरहरू चाहिँ देखिन सक्छ। यस्ता अवाञ्छित घटनाहरू सामान्यतः आफै हराएर जान्छ है। जस्तै मानौँ न सामान्य ज्वरो आउन सक्छ, तर त्यो ज्वरो एक दिन दुई दिन रहन सक्छ, मात्र सिटामोल खाने बित्तिकै पनि त्यो ज्वरो कम हुने गर्दछ।
यस्ता घटनाहरूको स्थानीय स्तरमा नै व्यवस्थापन तथा उपचार गर्न सकिन्छ। जस्तै मैले भने, कोरोनाको भ्याक्सिन लगाउँदा पनि हामीलाई सामान्य ज्वरो आएको थियो। सुई लगाएको ठाउँमा दुख्ने, रातो हुने वा सुन्निन सक्नेहरू हुनसक्छ। बच्चा केही समय रुने वा झिझो मान्ने हुन सक्दछन्। बिसिजी लगाएको ठाउँमा पाक्न सक्ने हुनसक्छ। सुई लगाएको केही दिनमा शरीरमा बिमिराहरू आउन सक्छ। सुई लगाएको ठाउँबाट केही रगत बग्ने हुन सक्छ। यस्ता सामान्य प्रतिकूल असरहरू एचएमआइएसको अभिलेखमा राख्ने र मासिक प्रतिवेदन फारम 9.3मा प्रतिवेदन पेश गर्नु आवश्यक हुन्छ। यो सामान्य नयाँ कुरा आएको छ शरीरमा र शरीरले त्यो नयाँ कुरा विरुद्ध लड्दाखेरि जुन सामान्य असरहरू देखिन्छ, त्यसलाई भन्छ माइनर एइएफआई। सिम्पल ज्वरो, हल्का दुखाइ भनेको एचपिभीको भ्याक्सिन लगाउँदा नि सामान्य असरहरू हुन सक्छ। ज्वरो आउने, हातखुट्टा गल्ने, दुख्ने, त्यस्ता सामान्य असर हुनसक्छ। त्यसलाई मात्र ज्वरो आएमा सिटामल खुवाउन सकिन्छ, शरीर दुखे सिटामल खुवाउन सकिन्छ। त्यस्ता असरहरू चाहिँ सामान्यतया कतै पनि लगेर उपचार गर्नु आवश्यक पनि हुँदैन। अब सिरियस एइएफआई पनि हुन सक्छ। सिरियस अथवा गम्भीर प्रकारका अवाञ्छित घटनाहरू, खोप पश्चात गम्भीर प्रकारका अवाञ्छित घटनाहरू हुन सक्छ। यस्ता घटनाहरूबाट ज्यान जोखिममा हुन सक्ने, साथै ज्यानै पनि जान सक्छ। यस प्रकारका घटना भएमा माथिल्लो निकायमा शीघ्र जानकारी गराई अनुसन्धान गरी प्रतिवेदन पेश गर्नु आवश्यक छ। के के हुन सक्छ? जस्तो यो असामान्य अथवा गम्भीर प्रकारका अवाञ्छित घटनाहरूमा चाहिँ अस्पताल भर्ना गर्नुपर्ने हुनसक्छ, लामो समयसम्म अस्पतालमा भर्ना भएर बस्नुपर्ने हुनसक्छ, ज्यान नै जान सक्ने जोखिम हुनसक्छ, अपाङ्ग हुनु वा अशक्त हुन सक्दछ, जन्मजात विकलाङ्ग र वा अपाङ्ग जन्मिनु सक्दछन् अथवा अन्त्यमा मृत्यु नै हुन सक्छ। यस्ता गम्भीर प्रकारका, फेरि पनि मैले भने, अस्पताल भर्ना गर्नु परेदेखि ज्यानै जान सक्ने जोखिम हुनु, अपाङ्ग अथवा ह्यान्डिक्याप्ड हुनु, जन्मजात नै तपाईँको कन्जिनेटल एनोमालिज हुनु अथवा डेथ हुन सक्ने असरहरूलाई चाहिँ हामी सिरियस एइएफआई भन्छौँ। अब एइएफआईको कारणहरू बुझाउँदाखेरि चाहिँ यो पाँच किसिमका हुन्छन्। एइएफआई पाँच किसिमका हुन्छन्। दुईटा भ्याक्सिनसँग रिलेटेड, भ्याक्सिनको प्रडक्टसँग रिलेटेड हुन्छ भनेदेखि तिन, जुन यो पाँचमा पाँचवटा किसिमका एइएफआईमा चाहिँ एक र दुई भ्याक्सिन रिलेटेड हुन्छ भने 3, 4 र 5 चाहिँ भ्याक्सिनेसन रिलेटेड भन्छौँ। जस्ट थोरै सानो कुरा भन्छ, एक नम्बरको कुरा छ भ्याक्सिन प्रोडक्ट रिलेटेड रियाक्सन भनेको चाहिँ भ्याक्सिनमै भएको जुन जीवाणुहरू छ, जुन हामीले एकदमै किल्ड भ्याक्सिन हुनसक्छ, लाइभ भ्याक्सिन हुन्छ, त्यही भ्याक्सिनभित्रको भनौँ न तत्त्वले गर्दाखेरि हुने असरहरूलाई चाहिँ भ्याक्सिन प्रोडक्ट रिलेटेड रियाक्सन भन्छ। जस्तै डिपिटी भ्याक्सिन लगाउँदा बच्चाहरूलाई चाहिँ ज्वरो आउने, दुखाइ हुने भनेको चाहिँ डिपिटीको पेन्टाभ्यालेन्ट खोप लगाएपछि हुने दुखाइ, त्यो चाहिँ भ्याक्सिन प्रोडक्ट रिलेटेड हो। प्रोडक्ट त्यो भ्याक्सिनमा भएको जुन जीवाणुहरू छ, जुन तत्त्वहरू छ, त्यसैले गर्दाखेरि नै दुखाइ निकालेको छ भनेदेखि भ्याक्सिन प्रोडक्ट रिलेटेड भन्छ। तर एनाफाइलेक्सिस पनि हुनसक्छ। यो अत्यन्त कम हुने घटना हो जुन नेपालमा अहिलेसम्म हालसम्म भएको छैन, होइन? एनाफाइलेक्सिस भनेको चाहिँ तपाईँको जस्तो भ्याक्सिन लगायो, जो भ्याक्सिन लगाउने बित्तिकै आँखा सुन्निने, ओठहरू सुन्निने, जिब्रो सुन्निने, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, बान्ता हुने, ढल्ने, प्रेसर कम हुने भने एनाफाइलेक्सिस भ्याक्सिनमा भएका तत्त्वहरूले नै गर्दाखेरि यदि शरीरमा असर गरेको छ, त्यसलाई एनाफाइलेक्सिस हुन्छ। र नेपालमा अहिलेसम्म हामीले त्यो भ्याक्सिन लगाएर अहिलेसम्म एनाफाइलेक्सिस भएको घटना देखेका छैनौँ। अर्को नम्बर हुन्छ एनाफाइलेक्सिसको भ्याक्सिनको क्वालिटी रिलेटेड रियाक्सन। भ्याक्सिनको भनौँ न उनीहरूलाई कोल्ड चेन भन्छ। कोल्ड चेन भने हाम्रो एक किसिम एउटा ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि जुन कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो कोल्ड चेन मेन्टेन नगर्दाखेरि कहिले कहिले भ्याक्सिनको रङहरू परिवर्तन हुने, परिमाणहरू परिवर्तन हुने, त्यस्तो अवस्था भयो भने खोपको रङ, परिमाण तथा अन्य अस्वाभाविक अवस्था जस्तै फिग्रिएको, ढुसी जमेको छ, राम्रोसँग नघोलिने जस्ता भनेर डेट नभएका होस् भ्याक्सिनहरू अथवा राम्रोसँग कोल्ड चेन मेन्टेन नभएका तत्त्वहरूले गर्दा हुने एइएफआईलाई चाहिँ भ्याक्सिन क्वालिटी रिलेटेड रियाक्सन भन्छ। त्यही भएर हामीले कोल्ड चेनलाई एकदमै प्राथमिकता साथ याद गर्नुपर्ने हुन्छ। कोल्ड चेन मेन्टेन भएन, भ्याक्सिन भाइल मोनिटरहरू भन्छौँ, भिभिएमको क्वालिटीहरू मेन्टेन भएन भने भ्याक्सिन क्वालिटी रिलेटेड रियाक्सन गर्न सक्छ। नम्बर 3 भनेको इम्युनाइजेसन एरर रिलेटेड रियाक्सन अथवा खोप कार्यक्रम सञ्चालनको त्रुटि हुने प्रक्रियाहरू हो। जस्तै के के हुन सक्छ, थोरै या धेरै लगाउनु, बहुमात्रा भाइलको प्रयोगद्वारा हुन सक्ने सङ्क्रमण, अथवा एउटा भनौँ न एउटा भ्याक्सिन, एउटा भाइल नै तपाईँको सङ्क्रमित थियो, त्यो भाइलबाट दिएको भ्याक्सिन सबैलाई लगाइयो भने के हुनसक्छ भन्दा त्यो सङ्क्रमित भ्याक्सिनले चाहिँ अथवा इन्फेक्टेड भ्याक्सिनले सबैलाई असर गर्यो, ब्लड प्रेसर घट्यो, ज्वरो आयो, बिबिराहरू आयो, त्यसलाई टक्सिक सक सिन्ड्रोम भन्छौँ। जस्तै अर्को असर हुन्छ इम्युनाइजेसनमा राम्रोसँग लगाइएन, जस्तै गलत स्थानमा खोप लगाए पश्चात हुन सक्ने नर्भ इन्जुरी अथवा नसामा त्यो भ्याक्सिन लगाउने मासुमा पर्ने खोप यदि नसामा गयो भने त त्यसले त नसामा असर पार्ने भयो, त्यसले गलत स्थानमा खोप लगाइए पश्चात हुने घटनाहरू पनि यो चाहिँ इम्युनाइजेसन एरर रिलेटेड, थोरै लगायो अथवा धेरै ठाउँमा लगाउने ठाउँमा लगाएन अर्को ठाउँमा लगाए, यस्ता खालका इम्युनाइजेसन रिलेटेड रियाक्सन चाहिँ एएफआईको तेस्रो कारण पर्यो। अर्को भनेको इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्स। प्रायःजसो किशोर किशोर अवस्थाका बाल बालिकाहरूमा यो देखिन्छ डरको कारण। यो खोप लगाए पश्चात हुन सक्ने भेजोभेगल सिन्कोप अथवा भेजोभेगल रियाक्सन डरले नै, खोप लगाउनु पर्यो भन्ने डरले अरू आत्तिएछ भएको देखेर ऊ आत्तिनु, यसलाई कन्भर्सन डिसअर्डरहरू पनि भन्छौँ। यो चाहिँ इम्युनाइजेसन स्ट्रेस रिलेटेड के हो, डर, त्यसैको डरले गर्दाखेरि फेन्ट हुने, डराउने, मुखहरू सुक्खा हुने होइन, त्यसो लड्ने, कराउने, चिच्याउने प्रायः जसो किशोर अवस्थाका नानीहरूलाई देखिन्छ। त्यसलाई मास हिस्टेरिया पनि भन्छौँ अथवा कन्भर्सन डिसअर्डर पनि भन्छौँ। अर्को पाँचौँ हुन्छ संयोगवश हुने घटना, कोइन्सिडेन्टल इभेन्ट। जस्तै खोप लगाए पश्चात उच्च ज्वरो आउनु भनेको रगतको जाँच गर्दा आखिर औलो रहेछ, रगतको जाँच गर्दा औलो रहेछ, तर खोप लगाउँदाखेरि चाहिँ ज्वरो आएर एकदमै चर्को ज्वरो आयो, सोचिन्छ खोपले गर्दा ज्वरो आयो, तर त्यो मान्छेलाई साँच्चैको भएर रहेछ कि मलेरिया भएको रहेछ। अनि मलेरिया भएको कारण चाहिँ ज्वरो आएर रहेछ त हामी सोच्छौँ कि खोप लगाएर ज्वरो आयो भने यो चाहिँ कोइन्सिडेन्टल हुनसक्छ। अर्को हुनसक्छ खोप लगाएपछि मृत्यु हुने है, कसैले चाहिँ खोप लगाए मृत्यु रहेछ, तर पोस्टमर्टम गरेर हेर्दाखेरि मुटुको समस्या देखिएछ होइन, कोरोनरी आर्टरीमा चाहिँ तपाईँको इम्बोलिजम भएको देखिएछ भने त्यस्तो अवस्थामा चाहिँ त्यो संयोगवश हुने भइरहेको रहेछ पहिल्यैदेखि, अर्को घटना अर्को रोग रहेछ, तर खोप लगाएपछि ए यो मान्छे यो मर्यो अथवा यो मान्छेलाई ज्वरो आयो, यो मान्छेलाई कम्पन आयो भन्ने त्यस्ता सोचहरू चाहिँ हुन सक्ने चाहिँ कोइन्सिडेन्टल इभेन्ट भएको रहेछ अर्कै रोगले, तर सोचिन्छ कि भ्याक्सिनले गर्दा भने यस्ता एएफआईका कारणहरू हुन सक्छ। अब एएफआईको व्यवस्थापन र उपचार कसरी गर्ने त भन्दाखेरि एचपिभी खोप लगाएपछि हुन सक्ने सामान्य असरहरूको सुई लगाएको ठाउँमा दुख्ने, खोकी लाग्ने, ज्वरो लाग्ने, ज्वरो आउने, बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने र बिमाराहरू देखिन सक्ने सामान्य असर जुन अघि मैले भने माइनर एइएफआई। तर हामीले कहिले पनि हुन सक्दैन भन्ने नहुन सक्छ यो एनाफाइल्याक्सिस, गम्भीर असरहरू एनाफाइल्याक्सिस हुने भइहालेमा एएफआईको उपचार प्रोटोकल अनुसार तत्काल उपचार व्यवस्था गर्नु आवश्यक हुन्छ है। स्वास्थ्यकर्मीले खोप केन्द्रमा हुने बेहोसको घटनामा एनाफाइल्याक्सिसको पहिचान गरेर तत्कालै एड्रिनालिन नामक औषधिको उपचार गर्नुपर्दछ। स्वास्थ्यकर्मीले खोप केन्द्रमा बेहोस र एनाफाइल्याक्सिस, फेन्टिङ एट्याक र एनाफाइल्याक्सिस छुट्याउन सक्नु आवश्यक हुन्छ। अब एचपिभी भ्याक्सिन एकदमै सेफ छ। 2022सम्म विश्वव्यापी रूपमा 500 मिलियन मात्रा खोप प्रयोग भएको थियो। यो खोप अनुमति पत्र पाएदेखि Global Advisory Committee for Vaccine सेफ्टीले कुनै नयाँ प्रतिकूल अथवा गम्भीर घटनाहरू फेला परेको छैन। ठुला र उच्च गुणस्तर अध्ययनहरूमा आधारित छ यो कुराहरू र पोस्ट मार्केटिङ सर्भिलेन्सले अति न्यून दरमा गम्भीर प्रक्रिया अथवा सिभियर एलर्जिक रियाक्सन वा एनाफाइलेक्टिक रियाक्सन बाहेक कुनै पनि गम्भीर घटनाहरू पत्ता लगाएको छैन। एनाफाइलेक्सिसको जोखिम प्रति 10 लाख मात्रामा 1.7 केसहरूको रूपमा मात्र चित्रण गरिएको छ। हुनै सक्दैन भन्ने होइन, हेर्नुहोस् नयाँ कुरा हो, कहिले कहिले हुनसक्छ भए पनि एकदम अति न्यून मात्रामा छ। अब हामीले बुझ्नुपर्छ एचपिभी भ्याक्सिनका कमन साइड इफेक्ट्सहरू। भेरी कमनलाई चाहिँ 10% भन्दा बढीमा देखिएलाई चाहिँ भेरी कमन भनिन्छ। कमन 1 देखि 10%सम्मका समस्याहरू छ भने कमन भए, र अनकमन भनेको 0.1 to 1% भन्दा सम्मको लागि चाहिँ समान समस्याहरू देखिने अनकमन। जस्तै ज्वरो आउनु भेरी कमन छ है, भेरी कमन। दुख्नु, हात खुट्टा बाउनु दुख्छ, त्यो पनि कमन छ। त्यसै गरी वाकवाकी लाग्नु, उल्टी हुनु, टाउको दुख्नु, अलिकति रिङ्गटा लागे जस्तो हुनु सामान्य हुन्छ। तर एकदम घुमाउनु त्यस्तो चाहिँ खासै देखिँदैन। एकदमै रातो रातो बिबिराहरू चिलाउने त्यस्तो खालका अहिलेसम्म अनकमन अथवा एकदमै कमै छन् एचपिभी भ्याक्सिन लगाए बापत। सेन्सिटिभिटी, हाइपर सेन्सिटिभिटी भन्छौँ, त्यो पनि एकदमै कमन छैन। तर सामान्य खोकी र मासुको दुखाइ त्यो चाहिँ हुनसक्छ। अनि इन्जेक्सन लगाएको ठाउँमा एकदमै त्यो दुख्न नि सक्छ। अनि त्यसपछि अलिकति त्यो इन्जेक्सन लगाएको ठाउँ अलिकति रातो हुने, अलिकति डल्लो हुने, त्यस्तो खालको कुराहरू चाहिँ हुनसक्छ होइन। त्यो कुरामा चाहिँ हामीले सामान्य कुरा बुझ्नु चाहिँ आवश्यक छ एचपिभी भ्याक्सिनको बारेमा। तर सुईको डर वा चिन्ताले देखिने प्रतिक्रिया जुन इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्स भनिन्छ, यो चाहिँ एकदमै आवश्यक छ एचपिभी भ्याक्सिनको स्पेसल्ली चाहिँ। सुईको डर वा चिन्ताले गर्दा हुने रेस्पोन्सलाई इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्स भन्छौँ। खोप नलगाउँदै अथवा खोप लगाउँदा लगाउँदा खोप लगाएपछि देखिन सक्छ। तर यस प्रकारको घटना खोपको गुणस्तर वा खोप लगाउने क्रममा हुने त्रुटिको कारणले भएको होइन, त्रुटिको कारण होइन कि यो एउटा खोप लगाउँदा नानीहरू 10 देखि 14 वर्षका नानीहरू साना छन्, उनीहरूले यो अर्को नानीलाई आफ्नो साथीहरूलाई दुखेको देखेर पनि उनीहरू आफै आत्तिन सक्छन् कि त्यसलाई मास हिस्टेरिया पनि भन्न सक्छौँ। यस प्रकारको एएफआई भएमा व्यक्ति के हुन सक्छ, अर्को देखेर क्या डराएर के हुन बेहोस हुन सक्छ, मुर्छा पर्ने हुन सक्छ भने छिटो छिटो सास फेर्न सक्न सक्छ, आत्तिएर क्या डराएर सास छिटो छिटो फेर्न, टाउको दुख्ने हुनसक्छ, रिङ्गटा लाग्ने हुनसक्छ, हातमुख वरिपरि झम्म हुने हुनसक्छ, कम्पन आउने जस्ता लक्षणहरू पनि चिन्हहरू पनि आउन सक्छ। किनभने यो 10 देखि 19 वर्षका किशोर किशोरीमा बढी देखिनुहुन्छ। एकजनाले अर्कोलाई देख्यो भने आत्तिहाल्ने। त्यही भएर चाहिँ हामीले सकेसम्म भ्याक्सिन लगाउँदाखेरि एउटा भ्याक्सिन लगाएको नानीले अर्को भ्याक्सिन लगाएको नानीलाई नदेख्नु, सकेसम्म उनीहरूलाई चाहिँ बसाएर नै भ्याक्सिन लगाउँदा राम्रो हुन्छ अथवा सुताएर भ्याक्सिन लगाउँदा नै राम्रो हुन्छ, किनभने त्यसले फेन्टिङ एपिसोड्सहरू चाहिँ कम गर्छ। मेन कुरा भनेको चाहिँ अलिकति भ्याक्सिन लगाउने ठाउँ अलिकति एउटा ढाकिने ठाउँ अथवा नदेखिने ठाउँमा लगाइयो, उनीहरूले चाहिँ आवाज नसुनिने जस्तो भयो भने सहज हुन्छ। प्लस आमा बाबा नै नानीहरूलाई चाहिँ एउटा नै नानु सामान्य हो, यो आत्तिनु पर्दैन भन्ने एउटा हौसला अथवा एउटा सुझाव एउटा उनलाई सम्झाइदियो भने पनि त्यो धेरै हदसम्म यो इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्सहरू चाहिँ कम हुन्छ। किनभने उनीहरू मेन चाहिँ नानीहरूलाई हामीले बुझाइदियो भने मात्रै क्या सामान्य दुख्न सक्छ है, सामान्य ज्वरो आउन सक्छ है, सामान्य हात खुट्टा बाउडिन सक्छ भन्दा मात्रै पनि ए यो त नर्मल रहेछ। तर उनीहरूले चाहिँ ए यो नयाँ कुरा हो, मेरो साथीलाई यस्तो भयो भनेर आत्तियो भने फेरि इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्सेसहरू चाहिँ आउन सक्छ। अब इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्स चाहिँ लगाउनु अगाडि पनि हुनसक्छ, लगाएपछि पनि हुनसक्छ। लगाउनु अगाडि भनेको बिफोर ड्युरिङ भनौँ न 5 मिनटको भित्रमा लगाउनु अगाडि नै आत्तिने अथवा लगाइसकेपछि आत्तिएर डराउने भनेको चाहिँ एक्युट रेस्पोन्स हुन्छ, यो भेसोभेगल रेस्पोन्स हुन्छ। अनि पोस्ट इम्युनाइजेसन लगाएको 7 दिनपछिसम्ममा पनि यो पोस्ट इम्युनाइजेसन 7 दिनसम्म नि यो डरको कारण यस्तो स्ट्रेस रिलेटेड रेस्पोन्स आउँछ, उसलाई चाहिँ डिसोसिएटिभ न्युरोलोजिकल सिम्टम रेस्पोन्स भन्छौँ, with or without non epileptic seizures हुन्छ। तर प्रायः जसो यो दुईटै रेस्पोन्स चाहिँ तपाईँको भ्याक्सिनको क्वालिटी अनुसार चाहिँ यो रेस्पोन्स हुँदैन। अब सुईको डर वा चिन्ताले देखिने प्रतिक्रियालाई चाहिँ जुन हामीले स्ट्रेस रिलेटेड रेस्पोन्स भनेछौँ, खोप दिनुभन्दा पहिला वा खोपको महत्त्व र खोपबाट हुन सक्ने सामान्य प्रतिकूल असरहरू परामर्श हामीले गऱ्यौँ भने धेरै हदसम्म कम हुन्छ। सुई लगाउँदा अभिभावक पनि सँगै भएमा केही मात्रामा यस्तो डर कम हुने हुन्छ। खोप लिने धेरैजना व्यक्तिहरू समूहमा बसिरहेको अवस्थामा एकजना व्यक्तिलाई सुई दिइरहेको र खोप लिने अन्य व्यक्तिहरूले देखिरहेको र खोप लिने व्यक्ति बेहोस भएमा ती अन्य व्यक्तिहरू पनि खोप नलिँदै बेहोस हुन सक्छ। त्यसैले एकजनालाई खोप लगाउँदा खोप लगाउन लाइनमा बसेका अन्य व्यक्तिहरूले नदेख्ने व्यवस्था मिलाउनु पर्छ, जुन अघि मैले भनिसकेँ। सुईको डर वा चिन्ताबाट बेहोस हुँदा र एनाफाइलेक्सिसबाट बेहोस हुँदाको कतिपय लक्षण र चिन्हहरू एकै प्रकारका हुन्छन्, जुन अब हामी कुरा गर्छौँ।
तर ती दुईवटा अवस्थाको उपचार र व्यवस्थापन छुट्टा छुट्टै हुन्छन्। त्यसैले खोप दिने स्वास्थ्यकर्मीले यी दुई अवस्था बीच फरक छुट्याउन र त्यसको उपचार र व्यवस्थापन गर्ने ज्ञान र सिप हुनु आवश्यक छ, जुन हामी अब कुरा गर्दैछौँ। सिम्पल फेन्टिङ अट्याक, मानौँ स्ट्रेस रिलेटेड फेन्टिङ अट्याक छ भने के हुन्छ? एनाफाइलेक्सिस, जुन गम्भीर प्रक्रियाका जुन असरहरू हुन्छ, जुन एनाफाइलेक्सिस जसले मृत्युसम्म पनि गराउन सक्छ, त्यो फरक हामीले छुट्याउनु आवश्यक छ एज अ स्वास्थ्यकर्मी। सुरुमा के हुनसक्छ भन्दाखेरि यो फेन्टिङ अट्याकहरू चाहिँ सुई देख्ने बित्तिकै अथवा सुई लगाउँदै अथवा सुई लगाउने बित्तिकै भनौँ न 2 देखि 5 मिनटभित्रै यस्ता डर बेहोस भयो भने चाहिँ यो चाहिँ तपाईँको स्ट्रेस रिलेटेड हुनसक्छ। तर खोप लगाएको अलमोस्ट 1 घन्टासम्म पनि अथवा सुई लगाएको 5 मिनटदेखि 30 मिनट चाहिँ प्रायः जसो यो एनाफाइलेक्सिस रियाक्सन चाहिँ बढीभन्दा बढी चाहिँ यो यसमा देखिन्छ, होइन। छालामा के हुनसक्छ भन्दाखेरि बेहोस भयो भने अलिकति फुस्रो हुन सक्ने, शरीर चिसो हुन सक्ने, पसिना आउन सक्ने हुन्छ, शिथिल हुन सक्ने हुन्छ। तर साँच्चैको गम्भीर असर भएर एनाफाइलेक्सिस भयो भने सुई लगाएको वरिपरि रातो हुने, सुनिन सक्छ, अनुहार मेन चाहिँ अनुहार, आँखा, ओठ, जिब्रोहरू चाहिँ सुनिँदै जान्छ, शरीरभरि बिमिराहरू आउने, जिउ चिलाउने, एकदम कनाउने, झ्याप झ्याप्ती आउँछ, यो एकदम छिटो डेन्जर हुन्छ यो चाहिँ। अनि फेन्ट भयो भने सामान्य वा लामो लामो प्रकारको गरेर आत्तिन सक्छन् नानीहरू, यो सिम्पल स्ट्रेस रिलेटेड हो। तर एनाफाइलेक्सिस भने साँच्चै भने सास फेर्न नै गाह्रो हुन्छ, अक्सिजनको लेभल हेऱ्यो भने त्यो घट्दै जान्छ, छाती सुन्यो भने घ्यार घ्यार बढ्दै जान्छ, उसलाई सास फेर्न गाह्रो भएको सङ्केत हामीले देख्न थालिहाल्छौँ। यो चाहिँ एनाफाइलेक्सिस तुरन्त तत्काल उपचार चाहियो। तर यो चाहिँ सामान्य स्ट्रेस भयो र यो चाहिँ यो जुन मैले फेन्टिङ भयो भने मुटुको धड्कन कम हुन सक्ने, रक्तचाप कम हुने, तर यो क्षणिक हुन्छ, होइन। एकचोटि उसलाई चाहिँ सुताइदियो, कोल्टो पारेर सुताएपछि त्यो ठिक हुन्छ। तर एनाफाइलेक्सिसमा मुटुको धड्कन बढ्ने, रक्तचाप कम हुने, तर मजाले नानीलाई चाहिँ कोल्टी पारेर सुताएर पनि राख्दाखेरि यदि उसको चाहिँ कुनै किसिमको उसलाई चाहिँ कुनै इम्प्रुभमेन्ट भएन, ब्लड प्रेसरहरू बढेन भने चाहिँ यो चाहिँ एनाफाइलेक्सिस हुन्छ। एकदम इम्पोर्टेन्ट, फेरि मैले भने यदि डर लगाएर ऊ आत्तिएर मुटुको चालहरू चाहिँ भनौँ न धड्कन कम हुने, ब्लड प्रेसर कम भएर उसलाई सुताइदियो अथवा कोल्टे पारेर सुतायो भने 2-4 मिनटमै ऊ ठिक हुन्छ। तर एनाफाइलेक्सिस भएको नानीहरूलाई मैले भने उसलाई फेन्टिङ एट्याक हुनसक्छ, ब्लड प्रेसरको कम हुनसक्छ, ढल्ने अवस्था आयो भने उसलाई चाहिँ कोल्टे पारेर सुताए पनि कुनै प्रतिक्रिया हुँदैन। 2-3 मिनटमा स्ट्रेस भयो भने चाहिँ 2-3 मिनटमा ऊ ठिक हुन्छ, कोल्टो पारेर सुताएपछि होसमा आउँछन्। तर एनाफाइलेक्सिस भएको नानीहरूको चाहिँ ब्लड प्रेसर चाहिँ घोप्टो पारेर सुताए पनि अथवा पुरै बेहोस हुने कोल्टे पारेर सुताए पनि कुनै किसिमको प्रतिक्रिया नदिने, उनीहरूको ब्लड प्रेसर बढ्दैन, होइन। त्यो एकदमै याद गर्नुपर्छ है, एकदमै याद गर्नुपर्छ। एनाफाइलेक्सिसमा उपचार चाहियो। फेन्टिङ अट्याक तपाईँको स्ट्रेस रिलेटेड रेस्पोन्स छ भने सामान्य तपाईँलाई चाहिँ कोल्टे पारेर सुताउने बित्तिकै होसमा आउने गर्दछ भने एनाफाइलेक्सिस ओठहरू, मुखहरू सास फेर्न गाह्रो हुने, स्या स्या हुने, ब्लड प्रेसर घट्ने, कोल्टे पारेर सुताए पनि ब्लड प्रेसर नबढ्ने, उसको होस नआउने, चिलाउने, होइन, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, उल्टी हुने, त्यो बिबिराहरू रातो रातो बिबिराहरू बढ्दै बढ्दै जाने, यस्ता समस्याहरू चाहिँ एनाफाइलेक्सिसका सङ्केतहरू। एनाफाइलेक्सिसको फेरि पनि मैले भने यसको उपचार तुरन्त मात्रामा एड्रिनालिन इन्जेक्सन लगाउनुपर्छ। फेरि पनि एकदम इम्पोर्टेन्ट छ यो लक्षण बुझ्नु अगाडि। लक्षण र चिन्हहरू एनाफाइलेक्सिसका: सुई लगाएको वरिपरि रातो हुने, सुन्निने, बिमारहरू आउने, चिलाउने हुनसक्छ, चक्कर आउने, गर्मी हुनसक्छ, जिउ सुन्निँदै जाने, स्पेसली मुख, आँखा र ओठ र जिब्रो एकदम त्यो चाहिँ याद गर्नुपर्छ। रात अनुहार रातो हुने, आँसु आउने, हाँच्यु आउने, नाक जम्ने, वाकवाकी लाग्ने, बान्ता आउने, बोली स्वरहरू बस्ने, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, धड्कन अनियमित र कमजोर हुँदै ब्लड प्रेसर पनि घट्ने, यस्ता सङ्केत छ भने तुरुन्तै हामीले यो एइएफआई किट छ, त्यसमा त हामी एड्रिनालिन इन्जेक्सन दिइहाल्नु आवश्यक छ। यस्तो अवस्थामा सकेसम्म एएफआई भएमा उपचार व्यवस्थापनको अस्पतालमा एकजना चिकित्सक निरन्तर उपलब्ध हुने व्यवस्था गर्नुपर्दछ र यसको सूचना र जानकारी पनि अस्पतालमा एएफआई व्यवस्थापक र स्वास्थ्य कार्यालयमा एकजना व्यक्ति बोक्ने आवश्यक हुन्छ। अब यस्तो भएमा चाहिँ कति दिने त एड्रिनालिन? एड्रिनालिन भनेको हामीसँग यो एइएफआईको किटमै पनि हुन्छ। एड्रिनालिनको इन्जेक्सन 1:1000 कन्सन्ट्रेसनको हुन्छ। यो उमेर अनुसार, जस्तै यो स्लाइडमा हामीले देखेको छौँ, 12 वर्ष माथिका व्यक्तिलाई 0.5 ml तपाईँको मासुमा दिइन्छ ठ्याक्क।
मासुमा दिने यो 0.5 ml, त्योभन्दा तल माथि होइन। 10 देखि 12 वर्षका नानीहरूलाई 0.4 ml दिने है। यो ठ्याक्कै एचपिभी भ्याक्सिनको एनाफाइलेक्सिस भइहालेमा, यस्तो भइहालेमा एकदमै याद गर्नुपर्ने छ। अब अरू उमेरकासम्म म अहिले कुरा गरिनँ, स्पेसली 10 देखि 12 वर्षको उमेरमा 0.4 ml भने 12 वर्षभन्दा माथि 0.5 ml दिने। एड्रिनालिन दिँदा तोकिएको धर्का भएको सिरिन्जको मात्र प्रयोग गर्नुपर्छ, एकदम त्यो हामीले क्वालिफाई नै गर्नुपर्छ कति मात्रामा गयो भने। अनि एड्रिनालिनको पहिलो मात्रा दिएर सुधार नभएमा 10 देखि 15 मिनटको फरकमा पुनः अर्को मात्रा दिनु आवश्यक छ। यदि त्यो सुधारहरू आएन, ब्लड प्रेसरहरू बढेन, ओठहरू सुन्निँदै सुन्निँदै गएर उपचार हामीले एकचोटि दियो सन्चो भएन भने 10-15 मिनट फेरि लगाउन सकिन्छ, सेम डोजमा लगाउनु है। कतिचोटिसम्म दिन सकिन्छ त्यो कुरा नि आउँछ। एड्रिनालिनको मात्रा एक व्यक्तिलाई 3 पटक भन्दा बढी दिन मिल्दैन, 3 चोटिसम्म हामीले दिन सक्छौँ। कति कतिको मिनटको अन्तर भन्दा 10 देखि 15 मिनटमा। त्यति बेला हामीले ब्लड प्रेसर, अक्सिजन, मुटुको धड्कन सबै कुरा चाहिँ आवश्यक हुन्छ होइन, घ्यार घ्यार कतिको बजेको छ। र एक पटकमा एड्रिनालिनको मात्रा 0.5 ml भन्दा बढी दिनु मिल्दैन डोज, यसको पनि साइड इफेक्ट बढी हुन्छ। यदि साँच्चैको एनाफाइलेक्सिस भएन र त्यत्तिकै दियो भने त्यसले पनि त असर पार्छ त होइन। प्रयोग गरिएको डोज र समयको अभिलेख हामीले राख्नु पर्दछ। एड्रिनालिनको उपचार पश्चात बिरामीलाई थप उपचारको लागि चिकित्सकसँग समन्वय र तत्काल प्रेषण गर्नु अति आवश्यक छ। यस्तो नानीहरूलाई हामीले कहिले पनि स्कुलमा राख्ने काम गर्नु हुँदैन, तत्कालै डक्टरलाई सम्पर्क गरेर ल यस्तो यस्तो भएछ भनेर तत्कालै अस्पताल पुर्याउनु आवश्यक छ। किन यो एकदमै लाइफ तपाईँको भनौँ न लाइफ इन्डेन्जरिङ अवस्था हुनसक्छ। त्यही भएर आजको यस स्लाइड्सद्वारा म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी धेरै कुरा गरे पनि अहिलेसम्म नेपालमा एनाफाइलेक्सिसका घटनाहरू भएका छैनन्, तर भएकै छैन भनेर हामी त्यत्तिकै प्रिप्लान्ड आवश्यक हुन्छ। भएकै छैन भनेर हामी तयारै नगरिकन बस्नु हुँदैन। हुनसक्छ, जुन बेला पनि यस्ता घटना हुन सक्छ भनेर हामी प्रिप्लान हुनुपर्छ। तर म के बुझ्न चाहन्छु भन्दाखेरि यो दुईटा कुरा चाहिँ एटलिस्ट बुझ्नु अझ बढी आवश्यक छ, किनभने हामीले 10 देखि 14 वर्षका नानीहरूलाई यो भ्याक्सिन लगाइरहेका छौँ। यो जुन जुन फेन्टिङ एपिसोडहरू, इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्सहरू चाहिँ ठ्याक्क एनाफाइलेक्सिसका जस्ता हुन सक्छ। तर यस्तो इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्सहरू उनलाई राम्रोसँग सम्झाइदियो भने, नानीहरूलाई बुझाइदियो भने, आमा बाबासँग गयो भने, नदेख्ने ठाउँमा एउटाले अर्कोलाई नदेख्ने ठाउँमा लगाइयो भने, अथवा हामीले उनीहरूलाई राम्रोसँग बुझाइदियो भने धेरै हदसम्म यो इम्युनाइजेसन स्ट्रेस रिलेटेड रेस्पोन्सहरू चाहिँ कम हुन्छ। हुँदैन हुने होइन, तर भइहाल्यो भने हामी चाहिँ तत्काल आवश्यक चाहिँ तत्परको लागि चाहिँ आवश्यक हुनुपर्छ। एड्रिनालिन इम्युनाइजेसन लगाउने ठाउँमा आवश्यक छ। कथम कदाचित एनाफाइलेक्सिसका घटना भइहाल्यो भने, जुन हामीले अघि विस्तृत रूपमा कुरा गऱ्यौँ, एड्रिनालिनको डोज हामीले यो अनुसार उनीहरूको एज अनुसार यो भ्याक्सिन लगाउनु अति आवश्यक छ। यो भ्याक्सिनको हामीले कुनै डर त्रासहरू दिन आवश्यक केही छैन। सामान्य असरहरू हुनसक्छ, ज्वरो आउने, हात खुट्टाहरू दुख्ने हुनसक्छ, तर उनीहरूलाई बुझाउनु आवश्यक छ। आमा बुवाहरूलाई चाहिँ बुझाउनु आवश्यक छ, नानीहरूलाई बुझाउनु आवश्यक छ, स्कुलमा बुझाउनु पर्ने, स्कुल टिचर्सहरूले बुझाउनु आवश्यक छ। यो डराउनु पर्दैन र यो भ्याक्सिन लगाउनै पर्छ, किनभने यो भ्याक्सिन लगाएर हाम्रो नानीहरू 90% सम्म पाठेघरको मुखको क्यान्सरबाट बचाउने सक्ने हैसियत यो भ्याक्सिन राख्दछ र यस्तो अवसरलाई हामीले छुटाउनु हुन्न भन्ने मलाई लाग्दछ। किनभने हाम्रो नानीहरू पछि गएर क्यान्सरबाट पीडित हुनुभन्दा अगाडि नै हामीले यो भ्याक्सिन लगाएर उनीहरूलाई हामीले यो रोग, यो क्यान्सरबाट बचाउन सक्यौँ भने हाम्रो यो देशको स्वास्थ्य प्रणालीलाई देखि लिएर हामीले नानीहरू, स्पेसली म नानीहरूलाई भन्छु, हाम्रा नानी दिदीहरू धेरै पीडित छन्। हाम्रो सामाजिक, आर्थिक, राजनैतिक सबै किसिमले पीडित हुनुहुन्छ हाम्रा नानी, हाम्रो छोरीहरू। यो भ्याक्सिनले उनीहरूको सशक्तिकरणको लागि धेरै हदसम्म एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्दै कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा राखिदिनु होला। आफ्नो नानीहरूलाई माघ 22 देखि फागुन 6 गतेसम्म अनिवार्य रूपमा स्कुलमा गएर यो भ्याक्सिन लगाउनु, यो कुरा सम्झाइदिनु होला, छुटेका नानीहरूलाई बुझाइदिनु होला भन्दै यस खोप अभियानमा सफलताको लागि सम्पूर्ण राष्ट्रसँग सम्पूर्ण आमा बुवालाई म हार्दिक अनुरोध गर्दै यो भिडियोबाट टाढा हुँदैछु। धन्यवाद, नमस्ते।